प्राइभेट सेक्टरमा पनि सेन्स अफ सेक्युरिटी नै हुन सकेन कि। एक त बाहिरको मान्छेहरू आएर यहाँ लगानी गर्न सक्ने सम्भावना विभिन्न कारणले, हाम्रो आन्तरिक कारण र बाह्य कारणहरूले पनि हामीलाई गाह्रो परिरहेछ। अब आन्तरिक हिसाबमा हेर्ने हो भने जुन यो गन्जी कट्टु परिवर्तन गरे जस्तै गरेर सरकार यति छिटछिटो यति चाँडै परिवर्तन हुन्छ, सरकार त परिवर्तन भयो, त्यसले के ब्युरोक्रेसीलाई बलियो बनाएर राख्नु पर्थ्यो कि। यो अघि मैले भने नि, तलब त अहिले हामीले 70,000 80,000 भन्दा बढीले त घर चल्न सक्ने स्थिति नै छैन।
छैन।
यस्तो स्थितिमा तपाईँको अब हाम्रो भनौँ न यो अहिले गरेको क्यालकुलेसन अनुसार नै एउटा घरबाट पेन्सन पाउने दुईजना मान्छे भयो भने 1 लाख रुपियाँ पाउला, 1,48,000 जति करिब साला खाला खर्चमा त्यतिमा जान्छ।
उसको खर्च नै हुन्छ परिवार धान्नलाई।
अब त्यो के पनि नगर्ने हो भने त अब नगरेर पनि मान्छे बसिरहेछन्। 2200 क्यालोरी खाने मान्छेले 1800 क्यालोरी खाएर पनि हिँडुल गर्न त सक्छन्, तर उत्पादनशील मानसिकता उनीहरूको हुँदैन, त्यो खास केही योगदान दिन सक्दैनन्। यो भाव हुनाले हाम्रो प्राइभेट सेक्टर पनि अहिले निराश भएर वेट एन्ड सी भन्ने स्थितिमा छन्।